अब रविबार विस्तारमा। भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचन सामग्री सहित निर्वाचनमा खटिएका कर्मचारीदेखि सुरक्षाकर्मी मतदान स्थलमा पुगिसकेका छन्। जुम्लाका सबै मतदान स्थलमा सडकको पहुँच भएका कारण खटिएका कर्मचारीहरू मंगलबार नै मतदान स्थलमा पुगिसकेका थिए। सबैभन्दा दुर्गम गुठीचौर गाउँपालिकाको चोत्रा, कनकासुन्दरीको सिप्टी मार्फन, काभ्रा, झ्यारी, चौथा, तिला गाउँपालिकाको सुडी, घोडे, तातोपानीको ताम्ती, बाह्रागाउँ लगायतका सबै मतदान स्थलमा कर्मचारीदेखि सुरक्षा निकाय पुगिसकेको सहायक निर्वाचन अधिकृत हरिकृष्ण तिमिल्सिनाले जानकारी दिनुभएको छ। उहाँका अनुसार जुम्लाका 85वटै मतदान स्थलमा सर्वदलीय बैठक सम्पन्न भएका छन्। जुम्लामा 75 मतदान स्थल र 110वटा मतदान केन्द्र रहेका छन्, जसमा 85वटै मतदान स्थलमा मतदान अधिकृतहरूले सर्वदलीय तथा सर्वपक्षीय बैठक सम्पन्न गरेको जानकारी पठाएको उहाँले जानकारी दिनुभएको छ। एकजना स्वतन्त्र सहित 10 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 9 राजनीतिक दलका पालिका तथा वडा कमिटिका पदाधिकारी तथा सदस्यको सहभागितामा निर्वाचनलाई शान्त, मर्यादित, भयरहित र धाँधलीरहित वातावरणमा निर्वाचन गराउन सबै राजनीतिक दलले सहमति जनाएका छन्। साथै मतदान स्थलमा महिला, पुरुष, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकहरूका लागि सहज मतदानको व्यवस्थापनका लागि लाइन व्यवस्थापनको समेत काम अधिकांश ठाउँमा भइसकेको छ। जुम्लामा 654 जना कर्मचारी निर्वाचनमा खटिएका छन्। अहिलेको चुनावमा सुरक्षा चुनौती नभए पनि मतदान केन्द्रहरूको सुरक्षा संवेदनशीलताका आधारमा सुरक्षा व्यवस्थापन मजबुत बनाइएको प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले जानकारी दिनुभएको छ। जुम्लाको मतदाता संख्या 71,739 रहेको छ, जसमा महिला 34,280 र पुरुष 37,457 रहेका छन्। जुम्लामा फलामे डन्डी जडित बलियो घेराबार सहित मतगणना स्थल तयार गरिएको छ। विगतका निर्वाचनको मतगणना भन्दा यसपालि विशेष सुरक्षाका साथ फलामे डन्डी सहितको मतगणना स्थल तयार गरिएको हो। 2079को निर्वाचनमा ग्यामिन तार जालीको प्रयोग गरेर मतगणना गरिएको थियो भने 6वटा मात्रै सीसी क्यामेरा जडान गरिएका थिए। तर भोलि हुन गइरहेको मतदानपछिको मतगणनालाई विशेष सुरक्षा दिन पारदर्शी बनाउन 10वटा सीसी क्यामेरा जडान सहितको मतगणना गरिएको छ भने ग्रिल उद्योगका श्रमिकलाई प्रयोग गरी फलामकै डन्डी वेल्डिङ गरेर बलियो घेरबार निर्माण गरिएको सहायक निर्वाचन अधिकृत हरिकृष्ण तिमिल्सिनाले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्लाका 110वटै मतदान केन्द्रको तयारी पूरा भइसकेको छ। मतगणना स्थलको तयारी अन्तिम चरणमा पुगेको छ। उहाँले भन्नुभयो, मतगणना स्थलको सुरक्षालाई निकै ध्यानमा राखेर हामीले घेराबार बलियो बनाएका छौँ। मतपेटिका राखेका ठाउँदेखि गणना स्थल, एजेन्ट बस्ने ठाउँको सबै दृश्य देखिने 10वटा सीसी क्यामेरा जडान गरिएको छ। साथै जिल्लाका 110वटै मतदान केन्द्रको निर्माण भइसकेको छ। सर्वदलीय बैठक, मतदान केन्द्र निर्माण, स्वयंसेविकालाई नियुक्ति लगायतका स्वयंसेवकलाई नियुक्ति लगायतका सबै काम सम्पन्न भइसकेको मुख्य निर्वाचन अधिकृतको कार्यालय जुम्लाले जानकारी दिएको छ। नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा जुम्लाले बिहिबार हुने अर्थात् भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा विभिन्न मतदान केन्द्र परिसरमा प्राथमिक उपचार स्वयंसेवक परिचालन गर्ने भएको छ। चन्द्रनाथ नगरपालिका सहित अन्य 7 पालिकाका विभिन्न मतदान केन्द्रमा 4-4 जना स्वयंसेवकले सेवा प्रदान गर्नेछन्। साथै ती स्वयंसेवकहरूले निर्वाचनको समयमा हुन सक्ने विपद जोखिमलाई न्यूनीकरण गर्नेछन्। जिल्ला शाखा जुम्लाका सुपर परियोजना अधिकृत ईश्वरा सुवेदीले मतदान केन्द्रमा आकस्मिक प्राथमिक उपचार सेवा उपलब्ध गराउनु पर्ने स्थिति सिर्जना हुन सक्ने अवस्थालाई मध्यनजर राखी स्थानीय रूपमा प्राथमिक उपचार टोली तथा सामग्रीहरू पूर्व तयारी गरिएको जानकारी दिनुभएको छ। जुम्ला जिल्लाभरिका 7वटा मतदान केन्द्रमा 28 जनाको स्वयंसेवक टोली परिचालन गरिएको उहाँको भनाइ छ। जुम्लाको सिजा गाउँपालिका 3 को भैरव मावि नराकोट मतदान केन्द्र, पातारासी गाउँपालिकाको ऋणमोक्ष मावि दिल्ली चौर, तिला गाउँपालिकाको सरस्वती मावि कुडारी, तातोपानी गाउँपालिकाको हिमशिखर मावि तातोपानी, गुठीचौर गाउँपालिकाको त्रिभुवन मावि झारजोला, हिमा गाउँपालिकाको रूपाकोट आवी बाजागाड र कनका सुन्दरी गाउँपालिकाको कनका सुन्दरी मावि लुट्कु मतदान केन्द्रमा परिचालन गरिने सुवेदीको भनाइ छ। दुईजनालाई 12 घण्टाको समयसम्म चन्द्रनाथ नगरपालिकामा परिचालन गरिने भएको छ। यसका लागि जिल्ला शाखाले प्राथमिक उपचार स्वयंसेवकहरूका लागि अभिमुखीकरण समेत आयोजना गरेको थियो। अभिमुखीकरणमा प्राथमिक उपचार, पुनर्ताजगी, सुरक्षित पहुँच, मनोसामाजिक सहयोग र मनोवैज्ञानिक प्राथमिक उपचार लगायतका विषयमा सैद्धान्तिक तथा प्रयोगात्मक कक्षा सञ्चालन गरिएको छ। शाखाले स्वयंसेवकहरूलाई मानवीय सेवाका विभिन्न गतिविधिहरू सञ्चालनमा परिचालन गर्दै आएको छ। जुम्लामा आँखाका समस्या भएका बिरामीको संख्या बढ्दै गएको छ। धुलो, धुवाँ, मोबाइल र कम्प्युटरको अत्याधिक प्रयोग लगायतका कारण आँखा सम्बन्धी समस्या बढेका हुन्। पछिल्लो समय आँखामा जलन, धमिलो देखिने, रुखोपन र दृष्टि कमजोर हुने समस्या लिएर अस्पताल र स्वास्थ्य संस्थामा आउने बिरामीको संख्या वृद्धि भएको जनाइएको छ। नेपाल नेत्रज्योति सङ्घ चन्द्रनाथ आँखा अस्पताल जुम्लामा जाँच गर्न पुग्ने बिरामीको चापले यसलाई पुष्टि गर्छ। विशेष गरी भदौदेखि कार्तिकसम्म धेरै बिरामी आँखा जाँचका लागि पुग्ने गरेका छन्। घाँस दाउरा र अन्नपात भित्र्याउनु पर्ने याम भएकोले धुलो धुवाको संक्रमणका कारण बिरामी बढ्ने गरेका हुन्। चन्द्रनाथ आँखा अस्पतालको तथ्याङ्क अनुसार जुम्लामा आँखाका बिरामी वर्षेनी बढिरहेका छन्। मोबाइल तथा कम्प्युटरको अत्याधिक प्रयोग र वातावरण प्रदूषणका कारण आँखाका बिरामी बढेको अस्पतालले जानकारी दिएको छ। मौसम परिवर्तनसँगै आँखा पाक्ने, रातो हुने, चिलाउने र बिजाउने लगायतका समस्या देखिने गरेको छ। आँखा पाक्ने र मोतीबिन्दु हुने बिरामी पनि धेरै छन्। बिरामी कम हुँदा पहिले वर्षमा एकपटक मोतीबिन्दुको शल्यक्रिया हुन्थ्यो, तर अहिले वर्षमा दुई पटक शिविर चलाउनु पर्ने अवस्था छ। चन्द्रनाथ आँखा अस्पतालमा गत वर्ष 5787 जनाले आँखा जाँच गरेका थिए। तीमध्ये सबैभन्दा धेरै बिरामी चोटपटक लागेका, मोबाइलको अधिक प्रयोग गरेर समस्या देखिएका र मासु बढ्ने समस्याका थिए। चालु आर्थिक वर्षको अहिलेसम्म 1461 जनाले आँखा जाँच गराएका छन्। तीमध्ये मोतीबिन्दुको बिरामी धेरै छन्। यो अस्पतालमा वर्षमा 400 भन्दा धेरै मोतीबिन्दुको बिरामीको शल्यक्रिया हुने गरेको छ। सिंजा, हिमा र कनका सुन्दरी गाउँपालिकामा आँखा उपचार केन्द्र भएकोले सामान्य समस्याको उपचार गाउँमै हुने भएकोले सदरमुकाम आउनेको संख्या घटेको छ। दुर्गम गाउँका बिरामीका लागि हरेक वर्ष शिविर बस्छ। वातावरण प्रदूषण, घरभित्रको धुलो धुवाँ र समयमै आँखा परीक्षण तथा उपचार नगर्दा धेरैमा कुनै न कुनै प्रकारको आँखाको संक्रमण हुने गरेको पाइएको छ। आँखा पाक्ने रोगबाट बच्न रोगीले प्रयोग गरेको औषधि, रुमाल, टेबल प्रयोग नगर्ने, दैनिक 4-5 पटक चिसो पानीले आँखा सफा गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। केही बिरामीले आफू खुसी औषधि प्रयोग गर्ने र झारफुक गर्ने चलन भएकोले समस्या देखिने गरेको छ। अहिले चन्द्रनाथ आँखा अस्पताल जुम्लामा कर्मचारीको अभाव छ। 3 जना कर्मचारीले सेवा दिइरहेका छन्। संरचनाको अभावले नियमित रूपमा अपरेसन हुन सकिरहेको छैन। आँखा पाक्ने रोगबाट बच्न रोगीले प्रयोग गरेको औषधि, रुमाल, टेबल प्रयोग नगर्ने, दैनिक 4-5 पटक चिसो पानीले आँखा सफा गर्ने, फोहोर पानीले आँखा तथा मुख नधुन नेत्र चिकित्सकको सुझाव छ। जुम्लाका ग्रामीण महिला कृषि पेसाबाटै आत्मनिर्भर बन्न थालेका छन्। ग्रामीण क्षेत्रका महिला समयानुकूल खेतीपाती गरेर उत्पादन बढाउनुका साथै आर्थिक रूपमा सक्षम बन्दै गएका हुन्। जुम्लाको अन्न भण्डार भनेर चिनिने पातारासी क्षेत्रका अधिकांश महिला कृषि पेसामै आबद्ध छन्। पातारासी क्षेत्रमा पुरुष धन कमाउन वैदेशिक मुलुक तथा कालापहाड जाने र गाउँको कृषि महिलाकै काँधमा पर्ने गरेको छ। विगतमा परम्परागत खेतीपाती गर्दा श्रमअनुसारको प्रतिफल नपाएका ग्रामीण महिला आजभोलि सिप र प्रविधिसहितको खेतीपातीले आम्दानी दिन थालेपछि आत्मनिर्भर बन्दै गएका हुन्। पातारासी गाउँपालिका 5 की हिरा बुढाको दैनिकी खेतबारीमा गोडमेल गरेर उत्पादन भएको वस्तु बजारमा बिक्री गर्दै बित्छ। न घर चलाउने चिन्ता छ, न त रोग किराले तरकारीमा संक्रमण होला भन्ने डर। वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा किडाक नेपालद्वारा सञ्चालित एकीकृत पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजनाबाट आधुनिक खेती प्रणालीबारे आवश्यक ज्ञान, सिप र प्रविधि समेत पाएपछि हिरा जस्तै जुम्लाका दर्जनौं महिला कृषिमा आकर्षित भएका हुन्। अर्गानिक गोलभेडा, काउली, खुर्सानी, प्याज, आलु लगायत तरकारी उत्पादन गरेर गाउँपालिकाको केन्द्र लासी बजारदेखि सदरमुकाम खलङ्गा बजारसम्म पुर्याएर बिक्री गर्दै आएको किसान हिराले बताउनु भएको छ। विगतमा परम्परागत रूपमा खेती गर्दा मेहनत बढी, आम्दानी कम हुने गर्थ्यो। रोग किरा लागेपछि कसरी न्यूनीकरण गर्ने थाहा थियो।